भयो, अब यसरी रुन हुँदैन। बसन्तेले बाध्यताले बिहे गरेको थियो, रहरले होइन। र अहिले पनि तिमीलाई मनमा राखेर अरूसित खुसी हुनै सकेको छैन।
अनि मैले के गरौँ त? आज मलाई अप्ठ्यारो परेको बेलामा तिमीले मात्रै होइन, बुवाले पनि मलाई थप्पड हान्नुभयो।
अब सबै कुराहरू आवेगमा आएको बेलामा नसोच, भोलि पर्सि बिस्तारै सोच्न पर्छ। बरु आऊ भान्सामा खाजा बनाएर खाम। यस्तो बेलामा सकेसम्म आफूले आफूलाई व्यस्त गराउनु पर्छ मधु।
म 24 घन्टा व्यस्त हुन किन नपरोस्, तर म बसन्तीको यादहरू बाहेक अरू केही कुरामा व्यस्त हुन्न। बरु जाऊ तिमी भान्सातिर, म एकछिन बाहिर गएर बस्छु।
हुन्छ, तर मनमा धेरै कुरा नखेलाऊ है।
हुन्छ। सुन्नुहोस् न, को होला तपाईँ? किन त्यहाँ त्यसरी उभिएर बस्नु भएको? यता आएर बस्नुहोस् न। मैले त हजुरलाई चिनिनँ नि।
मेरो खुसी खोज्न बल गरेर दिनरात लागि परेकी छेउ तिमी, अनि मलाई कसरी चिन्थ्यौ त?
भन्नाले?
म बसन्तेकी श्रीमती हुँ, यानि कि भगवानलाई साँची राखेर बसन्तेलाई मसँग जिन्दगी बिताउने कसम खुवाएर उसित बिहे गरेर आएकी नारी। तर तिम्रो कारणले बसन्तेले मलाई बिहेपछि दिन पर्ने माया एक रति पनि दिएको छैन। त्यसैले एकपटक तिमीलाई भेटेर राम्रोसित सम्झाउन आएकी हुँ।
भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो तपाईँको बसन्तेलाई?
तिमी मेरो लोग्ने बसन्तेको मनमा जरा गाडेर बसेकी छेउ। अबदेखि उसको मनबाट हटेर उसको मनलाई खाली गराइदेऊ र उसको आँखाले हरेक सेरोफेरोमा तिमी नै तिमी देखेर मलाई देख्न छाडिसक्यो। त्यसैले अबदेखि उसको सेरोफेरोमा आउन छोडिदेऊ, किनकि म उसको श्रीमती हुँ। उसले आजसम्म तिमीलाई दिँदै आएको माया अब मलाई दिन जरुरी छ। आखिर तिमी पनि म जस्तै नारी हौ, तर तिमीले आफू जस्तै नारीको खुसी खोसेर के पाउँछौ भन त? अब रुनी होइन, बसन्तेको मनदेखि सदाको लागि टाढा भइदेऊ। बस म यति भन्न आएकी हुँ।
हस्, तपाईँ यहाँबाट जानुस्, मलाई धेरै गाह्रो भइसक्यो।
अबदेखि मेरो लोग्नेसित फोनमा बोल्ने भेट्ने गरेर उसको मनमा जरा गाडेर बस्ने कोसिस नगर। बस मेरो भन्नु यति हो। भोलि तिम्रो कारणले मेरो घरबार बिग्रियो भने यसको मूल्य तिमीले चुकाउनु पर्नेछ।
हस्, अबबाट मैले तपाईँको लोग्नेलाई कहिले भेट्ने छैन र सकेसम्म उसित टाढै हुनेछु। तर तपाईँले पनि एउटा कुरा विचार गर्नुहोस्, बसन्तेको मनमा तपाईँभन्दा पहिला म बसेकी थिएँ र बसन्तेलाई तपाईँले भन्दा पहिला मैले मनमा राखेकी थिएँ। त्यसैले होच्याएर बोल्न पाए भन्दैमा मुखमा जे आउँछ त्यही बोल्ने न त तपाईँलाई अधिकार छ न त मलाई।
मेरो लोग्नेसित प्रेमलीला गरेर बस्ने, अझै मैसित ठुलो स्वर गर्छौ?
ओहो रिता दिदी पो, नमस्ते, आउनु न यता बस्नु।
म बस्न भनेर आएकी होइन, तिम्रो साथीलाई राम्रोसित सम्झाएर राख, ताकि भोलिका दिनमा मेरो लोग्नेसँग प्रेमलीला गरेर बसेको थाहा पाएँ भनेदेखि यो दुनियाँमा म जतिको नराम्रो अरू कोही पनि हुने छैन।
भयो मधु, छोडिदेऊ, गल्ती त तिम्रो पनि त छ नि।
मेरो के गल्ती छ ज्ञानु?
उति बेला बसन्तेले भन्ने बित्तिकै बसन्तेसित बिहे गरेको भए तिम्रो आज यो दिन आउने नै थिएन। मलाई लाग्छ यति बेला तिमीलाई बसन्तेको आँसुले सरापेको हो। यो पाप अझै केही समयसम्म तिमीले भोग्नै बाँकी छ।
ज्ञानु, अब म धेरै बाँच्दिनँ होला। त्यसैले तिमी मेरो बुवाको छोरी बनेर मेरो बुवाको राम्रोसँग हेरचाह गरे है।
अब तिमीले यसो नगर मधु, तिमीले आफूले आफूलाई सम्हाल्नै पर्छ। जिन्दगीमा यस्ता कठिनाइहरू त कति आउँछन् कति, ती सबै कठिनाइहरूसित जुधेर अगाडि बढ्नुपर्छ मधु। किन यसरी हार खान्छौ?
हो, अब मैले हारिसकेँ। मलाई पटक पटक जिन्दगीले ठग्दै आएको छ। त्यसैले अब मेरो अन्तिम गन्तव्य भनेकै मृत्यु हो।
जिन्दगीसित डराएर अनि हारेर मरेको मान्छे त परलोकमा पनि स्थान पाउँदैन रे मधु। त्यसैले किन आफ्नो मनलाई यसरी कमजोर बनाउँछौ?
ठिक छ, बिस्तारै मनलाई बलियो त बनाउँला, तर म बसन्तेसँग यति सजिलै टाढा हुन सक्दिनँ।
अनि के गर्छौ त? ऊ त अर्कैको भइसक्यो। तिमीले यसरी उसको मनमा खिल गाडेर बस्दा उसलाई पनि त दुखेको होला, कहिलेकाहीँ उसलाई पनि त गाह्रो हुन्छ होला। त्यसैले आफूले माया गरेको मान्छेलाई किन दुखाउने कोसिस गर्छौ भन त? अनि किन गाह्रो गराउँछौ? बरु आफूले माया गरेको मान्छेको खुसी हेर अनि प्रगति हेर, बिस्तारै त्यसमा आनन्द मिल्छ।
कहाँ यत्तिकै आनन्द मिल्छ त? तपाईँले त मधुलाई भेटेर यति भनेपछि आफूलाई आनन्द भएको महसुस गर्नुभयो होला होइन? तर त्यसको जगल्टा नकेलाएसम्म आफूलाई आनन्द भएको महसुस नगर्नुहोस् भाउजू, किनकि त्यो केटी यतिसम्मको जब्बर छ कि तपाईँले भनेको यस्तो सानोतिनो कुराले त्यसलाई केही गर्न सक्दैन।
ठिक छ, आज त उसलाई भेटेर राम्रो तरिकाले सम्झाएकी छु। फेरि अर्को पटक पनि उसलाई भेट्न आउनु पर्यो भने म राम्रो तरिकाले आउने छैन।
हो, बल्ल तपाईँले मर्दको छोरीले जस्तो कुरा गर्नुभयो। बिचरी तपाईँ जस्ती सोझी मान्छेको लोग्नेसँग प्रेमलीला गरेर बस्ने त्यो केटी देखेर मलाई कम त रिस उठेको थियो।
हस् त इन्द्रे बाबु, अहिलेलाई म जान्छु।
हस् भाउजू, जानुस्, तर बसन्तेलाई चाहिँ राम्रोसँग निगरानीमा राख्नु होला है। अबदेखि मधुसँग लुकी लुकी फोनमा बोल्ला नि फेरि।
हस् बाबु, म जान्छु है त।
ल ल भाउजू। अबदेखि त्यो केटीले बसन्तेको नाम लिने बित्तिकै एकपटक दिउँसै आकाशको तारा देख्नेछ।
भाउजू, तपाईँले एउटा कुरा थाहा पाउनुभयो? ल, के भयो तपाईँलाई? किन आँखाबाट आँसु खसालेको?
शिशिर, फेरि मलाई एकचोटि भाउजू भनेर बोला त।
ए, तपाईँ पनि यही कुराले रुनु भएको रहेछ।
अनि नरोएर के गर्नु त? मैले तँलाई 1 वर्षको उमेरदेखि आजसम्म छोरो बनाएर हुर्काएँ र तैँले पनि मलाई आजसम्म आमा बनाइस् र आमा भन्दै बोलाइस्। तर तैँले आज मलाई एक्कासी भाउजू भनेर बोलाउँदाखेरि साह्रै नरमाइलो लाग्यो र एक्कासी आँसु आयो। अनि तैँले आज मलाई भाउजू भनेर बोलाएको शब्द साह्रै नमिठो लाग्यो।
अनि के गरौँ त? तपाईँले आजसम्म मेरो आमा बनेर मलाई हुर्काउनु भयो, अनि मैले पनि आमा भन्दै आएँ, अनि आमा भनेर आजसम्म बोलाएँ। तर यथार्थमा तपाईँलाई आमा भनेर बोलाउने शब्दहरू आमा बन्न सकेनन्।
तर केही छैन, अर्को जुनी पाइएछ भने तपाईँकै कोखमा 9 महिना लडीबुडी गरेर जन्मिनेछु। अनि यो जुनीमा तपाईँलाई आमा भनेर बोलाउन छुटेका आवाजहरू अर्को जुनीमा दिनको 1000 पटक तपाईँलाई आमा आमा भनेर बोलाएर सताउन मन छ। तर त्यति बेला तपाईँले झर्को मान्न पाउनुहुन्न है।
नकर अब यस्तो कुरा गरेर झन् मलाई रुवाउन नखोज। बरु म भाउजू भएर पनि देवरलाई गर्नुपर्ने सम्बोधन आजसम्म तँ भनेर गरिरहेछु। यो कुराले मलाई कति पाप लागेको होला।
त्यसो हो भने अबदेखि तपाईँ अनि देवर बाबु भनेर बोलाउनु न त।
सक्दिनँ शिशिर, सक्दिनँ। मुखले त्यसरी बोलाउन खोजे पनि मनले मान्दैन।
अनि मैले तपाईँलाई जबरजस्ती तपाईँ भनेर बोलाउनु भनेको छु त। म आजसम्म तपाईँको छोरो बनेर हुर्किएँ र सधैँभरि छोरै बनेर अगाडि बढ्न चाहन्छु। तर यति हो, अर्को जुनीमा जसरी भए पनि म अड्ने थोरै खाली ठाउँ राख्नु होला नि फेरि।
यो जुनीमा त अर्कैको कोखबाट जन्मेको भए पनि मेरो कोखबाट जन्मेको भन्दा कमको छैनस्। र आजसम्म आमाले दिनुपर्ने माया म भाउजू भए पनि पुरै दिएकी छु। त्यसैले अर्को जुनीमा मेरो कोखमा बास लिने कुरा किन गर्छस्? बरु यही जुनीमा आमा सम्झिन। अर्को जुनी देखेर फर्केको मान्छे यो संसारमा को छ र? अनि के कुरा भन्न खोज्दै थिइस् नि तैँले मसित?
आज रिता भाउजू मधुलाई भेट्न मधुकै घर जानु भएको छ नि।
होइन, के भन्छ यसले? किन भेट्न गएको हैछ र?
तपाईँ पनि थाहा हुँदाहुँदै कस्तो बुझ पचाएको के? देख्नु भएको छैन बसन्त दाईले मधुको कारणले गर्दा रिता भाउजूलाई बिर्सिन थालेको? हेर्नुहोस् त, आमालाई भेटेर आएका मान्छे घरमा नआएर पहिला मधुलाई भेट्न गएका रहेछन्। यस्तै हो भने मधुको कारणले गर्दा दाई भाउजूको घरबार पनि बिग्रिने अवस्थामा पुग्यो। त्यसैले मधुलाई एकपटक भेटेर राम्रोसँग सम्झाउँछु भनेर जानुभएको होला नि।
छ्या, किन त्यसरी एक्लै जानु परेको थियो होला त? त्यस्ताले त एक्लै जाँदा जे पनि गर्न सक्छन्।
बसन्ते दाई र मधु एक आपसमा छुट्न नसक्दा यता रिता भाउजूको जिन्दगीको गति टुटिसकेको छ। जब जिन्दगीको गति टुट्दै जान्छ नि, त्यति बेला मान्छेलाई डर त्रास केही पनि हुँदैन अरे। हो, अहिले रिता भाउजूलाई त्यस्तै भएर एक्लै जानुभएको हो।
हे भगवान, तैँले यो कुरा थाहा पाएपछि तँ पनि रितासित सँगै जानु पर्थ्यो नि।
रिता भाउजू बाहिर हेर्दा जति सोझी हुनुहुन्छ नि, भित्र पनि त्यति हिक्मतिली हुनुहुन्छ। जे जस्तो भए पनि धनी बाउको छोरी हो र सहरमा हुर्किएको पढे लेखेको मान्छे हो। त्यसैले रिता भाउजूलाई मधुसँग कुरा गर्न केही जस्तो लाग्दैन। तपाईँले यो बारेमा अब चिन्ता नगर्नुहोस्।
अनि बसन्ते साँच्चै मधुलाई भेट्न गएको होइछ र?
हैछ नि त, दाईलाई रिता भाउजूले फोन गर्नुभएको थियो अरे, तर मधुसँग भएको कारणले म पछि तिमीलाई फोन गर्छु भनेर यत्तिकै काट्नुभयो अरे।
तँलाई यो सब कुराहरू रिताले भनेकी थिइन् हो?
अँ, मलाई सबै कुरा रिता भाउजूले भन्नुभएको थियो।
उफ, रिताको रक्षा गर भगवान।
हुन्छ, अहिलेलाई म गएँ, बाख्रा बकाए होलान्, घाँस काटेर हाल्नु छ।
ल ल जा।
हस्।
उफ, रिताले पनि साह्रै दुःख पाउने भई। होइन, यो मधु के खानालाई बसन्तेको पछि लाग्यो हो त यसरी? यता आफू जस्तै एउटा नारीको जिन्दगी बर्बाद हुन्छ भन्ने कुरा त्यसले किन नसोचेकी होला त? अरे भगवान, खुब रिताको खुसी खोसेर आफू खुसी हुन खोजेकी होलिन् नि, कहीँ नभकी।
ओहो दाइ, कहाँबाट आउनुभएको नि?
म त बतासे डाँडासम्म पुगेको थिएँ, अनि तिमी कता हिँडेकी त?
म तपाईँहरूलाई भेट्न आएकी।
ओहो, त्यसो हो भने त राम्रो भयो। अनि आमाहरू कहिले आउनुहुन्छ त?
खै उहाँहरूको त भरै छैन।
खेतबारीमा कामको चटारो हुने बेला भयो, सायद काम सकिसकेपछि मात्र आउनुहुन्छ होला।
ठिक छ, तिमी दाइ सम्झेर आयौ, यो कुरामा खुसी लाग्यो। अनि कहिले फर्किन्छौ त?
म त सधैँ दाइ भाउजूहरूसितै बस्ने गरेर आएकी हुँ, तर तपाईँले कहिले फर्किन्छस् भनेर किन सोध्नु भएको हो?
मैले त्यस्तो भन्न खोजेको होइन। तिमी सधैँभरि हाम्रो घरमा बस्यौ भने त चेलीबेटी भएको घर उज्यालो हुने थियो, अनि तिम्रो भाउजूलाई पनि साथी हुने थियो।
ठिक छ, अब बल्ल मैले पनि थाहा पाएँ मेरा दाईहरू पनि रहेछन्। त्यसैले कहिले यता कहिले उता गरेर बस्छु नि त।
तिम्रो भनाइ अनुसार आमा यता आउनुहुन्न हो?
आउन त धेरै मन गर्नुभएको छ, तर एकपटक सबै सम्बन्ध मेटाएर गएको भएर होला एउटा मनलाई दोमन गराइराख्नु भएको छ।
अब आमाले नै त्यस्तो सोच्नुहुन्छ भने हामीले के गर्ने त? ठिकै छ, कहिलेकाहीँ हामी आफै उतै गएर आमालाई भेटौँला नि त।
भइहाल्छ नि दाई। अनि शिशिर दाई कता हुनुहुन्छ त?
खै घरतिरै होला नि, बरु हिँड जाऊँ, उतै घरतिरै गएर भेटौँला शिशिरलाई।
दाई एउटा कुरा सोधौँ?
सोध न,
म तपाईँको घरमा बस्दा भाउजूले त रिस गर्नुहुन्न नि?
तिमी पनि हाम्रो घर परिवारभित्रकै सदस्य हौ, अनि एउटै घर परिवारको सदस्य सँगै बस्दाखेरि कसले रिस गर्छ र? हिँड जाऊँ।
हुन त हो के रे, तर मलाई बाटोमा आउँदा यो कुरा धेरै पटक मनमा खेलेको थियो, त्यसैले सोधेँ कि गाह्रो नमान्नुहोस् है।
तिमीले मलाई आफ्नो मनमा लागेको कुरा सोध्यौ, अब आफ्नो मनमा लागेको कुरा सोद्धाखेरि म किन रिसाउने हो र? बरु यतिखेर बुवा आमा के गरेर बस्नु भएको छ कुन्नी?
के गरेर बस्नु? सन्तानको नाममा त्यही एउटा छोरी थिए, त्यही पनि दाईहरूसँग गएर बस्छु भन्न थाली। के गरेर बस्नु त्यो घरमा? घरमा छोरी थिएर पो घरै रमाइलो थियो। यसो बारीबाट काम गरेर घरमा पुग्यो, बा भोक लाग्यो भन्थे। अब मलाई कसले भन्छ त्यो? अब श्रीमती पनि बिस्तारै छोराहरूसँग गएर बस्छु भन्न थाली। बुढेसकालको सहारा त्यही एउटा छोरीलाई मानेको थिएँ, अब त सहारा विहीन भएँ म। को छ मेरो बुढेसकालको सहारा? दुई दिन छोरी घरमा नहुँदा छटपट हुने म अब दाईहरूसँगै सधैँ बसी भने यो घरमा के गरेर बस्नु म?
रिमाको बा, तपाईँ यहाँ आएर किन यस्तो विरक्त भएर बस्नुभएको नि? घर हिँड्नुहोस्, खाजा खाने बेला भयो।
खै के भनौँ रमा, मलाई त छोरी बिना त्यो घर सुनसान लाग्न थाले। अनि साह्रै नरमाइलो लागेर यता आएर बसेको म त।
त्यसो हो भने हिँड्नुहोस् न त, हामी पनि उतै गएर बसौँ। यो कुरा मैले तपाईँसँग धेरै पटक भनिसकेँ त।
उतै गएर कसरी बस्ने? यताको सारा श्री सम्पत्ति यत्तिकै बाँझै छोडेर गएर बस्न पनि त मिलेन नि। अझै उता गएर म यत्तिकै बस्ने हो भने भोलि मलाई देख्ने जति साराले हुती हारा रहेछ भन्न बेर लाउँदैनन्।
त्यसो हो भने तपाईँ यसरी किन चिन्ता लिनुभएको त?
मलाई चिन्ता अरू कुराको होइन रमा, त्यही एउटी छोरीको चिन्ता हो।
छोरी भनेको अर्का घर जाने जात, एक न एक दिन अर्का घर पठाउनै पर्छ। अहिले केही दिनको लागि दाईहरूको घर गएर बस्छु भन्दा यसरी चिन्ता लिनुहुन्छ तपाईँ। भोलि अर्काको घर सधैँको लागि पठाउँदा के गर्नुहुन्छ तपाईँ?
खै त्यो बेला त के गरौँला, अहिले त म सोच्न पनि सक्दिनँ। तर छोरीलाई यसरी माया गरेर हुर्काइन्छ, पछि छोरीलाई पराईको हातमा दिँदा पराईले दुःख दिएको छ रे भनेको सुन्दा म जस्ता बाउहरूको मन कति दुख्ला अनि कस्तो हुन्छ होला उनीहरूको मन, मैले आज बल्ल महसुस गर्दैछु।
त्यसैले त भगवानसित सधैँ यही भन्न मन लाग्छ नि, अर्काको छोरीलाई बिहे गरेर त्यो घरको बुहारी बनाउनेहरूले त्यो बुहारीलाई सधैँ छोरीको व्यवहार गरून् भनेर।
रमा, खासमा छोरीको चिन्ता हामीलाई मात्रै हुन्छ होला कि छोरी पाउने हरेक बाबुआमालाई हुन्छ होला?
सबैलाई हुन्छ होला नि, तर बाहिर भन्दै सुनाउँदै हिँड्न पो नसकेका त। हिँड्नुहोस् के अब घर।
तिमी जाऊ, म एकछिनपछि आउँछु।
छ्या, यो बुढोलाई के भएको होला? तपाईँको छोरी सधैँको लागि अर्काको घर गएको होइन के? दाईहरूलाई भेट्न गएकी, 2-4 दिनपछि त आइहाल्छ नि।
मेरो विचारमा त छोरी अब दाईहरूसित उतै बस्छे, एक दुई दिन आई भने पनि फेरि फर्केर उतै जान्छे।
अनि के भयो त? यही कुरामा चिन्ता गरेर यसरी बारीको पाटोमा आएर बसेर हुन्छ त?
हुन्न नि हुन त, तर जन्मेदेखि आजसम्म एक पटक बाबामाको काख नछोडेको छोरी तर आज एक्कासी दाईहरूसित गएर बस्छु भन्दा मन साह्रै अमिलो हुँदो रहेछ।
भयो, अब धेरै कुरा नगर्नुहोस्, जाउँ हिँड्नु घर। सायद यतिखेरसम्म त छोरी पनि दाईको घर पुग्यो होला। जाउँ हिँड्नु, आउनुहोस्।
भयो कि मधु, मैले भनेको मान, तिमी बसन्तीलाई फोन नगर।
तिमी चुप लाग।
हेलो,
हुन त अब तपाईँलाई फोन गर्ने मेरो कुनै अधिकार छैन होला, तर तपाईँको याद आएर एकपटक तपाईँको बोली सुन्न मात्र फोन गरेकी हुँ।
तिमीलाई मैले कहिले भनेको छु र मधु, मलाई तिमीले फोन गर्ने अधिकार छैन भनेर?
तपाईँले त केही भन्नुभएको छैन, तर तपाईँको श्रीमतीज्यू यहाँ आएर मलाई तथा नाम भनेर जानुभयो अनि मलाई दुई चारवटा आदेश पनि दिइबक्सेको छ।
के रे, रिता आएकी थिइन् रे?
हो, यहाँ आइबक्सेको थियो।
अनि तिमीले के भन्यौ त?
मैले त केही भनिनँ, जे जे भन्नु छ तपाईँकै श्रीमतीज्यूले भनी बक्स्यो अनि यहाँबाट गइबक्स्यो। त्यसैले अबदेखि मैले तपाईँलाई कहिले फोन गर्दिनँ ल, अनि कहिले भेट्दिनँ ल।
यसो गर्न सक्छौ र? मधु प्लिज नरौ, किन रुन्छौ के? मैले तिमीलाई के भनेको छु र?
मधु, मधु।
हेलो, छ्या, फोनै काटिन्। रितालाई फेरि त्यहाँ किन जान परेको होला के? अब यसरी एउटा नारीको कारणले गर्दा अर्को नारीको आँखाबाट आँसु खस्दाखेरि के भगवान खुसी होलान् र?
दाई, भाउजू खै त अझै आउनु भएन? कतै म आएको थाहा पाएर हिँड्नु त भएको होइन नि?
बहिनी, यस्तो नचाहिने कुरा नसोच न, उसको केही काम परेर कतै गएकी होली नि।
बरु शिशिर दाई र कविराज दाईलाई यतै बोलाउनुहोस् न।
एकैछिनपछि आफै आउँछन्। मलाई लास्टै टेन्सन भएको छ, त्यसैले मलाई एकैछिन एक्लै बस्न देऊ प्लिज।
हस्।
तर तपाईँको श्रीमतीज्यू यहाँ आएर मलाई तथा नाम भनेर जानुभयो। मैले त केही भनिनँ, जे जे भन्नु छ तपाईँकै श्रीमतीज्यूले भनी बक्स्यो अनि यहाँबाट गइबक्स्यो।
सायद आज म यहाँ आएको बसन्ते दाईलाई पनि राम्रो लागेको छैन होला, त्यसैले यसरी झर्केर बोल्दै हुनुहुन्छ।
म भने दाई भनेर आमा बा बिर्सेर खुसी भएर आएँ, तर दाई बहिनी आएकोमा खुसी हुनुहुन्न जस्तो छ।
म यति बेला निकै समस्यामा छु बहिनी, तर मेरो मनको समस्या तिमीलाई कसरी भनौँ? एकैछिन मनलाई खुसी गराउन खोज्यो, झन् झन् समस्याका थुप्राहरू टाउकाभरि थुप्रिन थाल्छन्। मलाई थाहा छ आज तिमी दाई सम्झेर यहाँ आएकी छेउ, तर तिमीसित जबरजस्ती मन फुरुङ्ग हुन मान्दै मानेको छैन। मलाई माफ गर बहिनी, तिम्रो माया मनभरि छ, तर बाहिर व्यक्त गर्न समस्याका पहाडहरूले छेकेका छन्।
दाई यहाँ आएर बस्नुहोस् न, किन त्यहाँ एक्लै बस्नुभएको? यहाँ आएर बस्नुहोस्, केही कुरा गरौँ।
भन न बहिनी, के कुरा गर्ने हो र? सायद तिमीलाई मेरो दाइले केही वास्ता गरेन जस्तो लागेको होला, होइन?
मैले त्यस्तो भनेकी छु र?
तर तिम्रा आँखाहरूले त्यस्तै भन्न खोजेका छन्। तर चिन्ता नगर, तिमी त्यति टाढाबाट दाइको माया लागेर अनि दाईहरूलाई सम्झेर आयौ। तिमीले यति धेरै त्याग गरेर उहाँबाट आयौ भने मैले पनि तिम्रो यति ठुलो त्यागको कदर गर्न जान्नुपर्छ बहिनी। आऊ भित्र जाऊँ, थाकेर आकी हौली, चिसो पानी खाऊ र मैले चिया पकाउँछु अनि खाउली।
खाएर अनि बसेर आराम मिल्ने र आफ्नोपन झल्किने होइन नि दाई। आफ्नोपन झल्किनको लागि त अहिले तपाईँले बोले जस्तै मिठो बोले पुग्छ र यत्तिकैमा सुख र आराम मिल्छ।
मेरी बहिनी कति बुझकी छिन्। ठिक छ, तिमीलाई भित्र जान मन नलागेको भए यहीँ पिँढीमै बस न त। म भित्र गएर चिया पकाउँछु अनि चिया पकाएर ल्याएर दुवैजना बसेर खाँदै खाँदै कुरा गरौँला। ल ल, आऊ यतैतिर बस्दै गर है।
शिशिर, के हेरेको नि?
आज बसन्त दाईको घरमा को नयाँ मान्छे आए जस्तो छ।
को आएको होला त? ह्या छोड्दे, आइज यता बसौँ।
एकपटक म पुगेर आउँछु नि त, हुन्न र?
पर्दैन, बरु अब घाँस काट्न जानुपर्छ।
म उत्तिखेर आउँछु के, गएँ है।
शिशिर, ए शिशिर, छ्या, यो केटालाई केही भनेको पनि लाग्दैन।
के भएर शिशिर कहाँ गएको हो र?
खै बसन्तीको घरतिर को नयाँ मान्छे आएको छ भनेर हाम फाल्दै गयो।
आ रातिमा भए पो को आयो किन आयो भनेर चासो लिनु त, दिनमा त जो पनि आउन सक्छ नि।
त्यही त, रिता पनि सल हल्लाउँदै मासतिर गए जस्तो देखाएको थिएँ त। कहाँ गएकी होलिन्? तँलाई केही भनेको त थिएनन् नि।
मसित त केही भनेको थिएनन् क्यारे, तर शिशिरसँग चाहिँ एकचोटि म मधुको घर जान्छु भनेकी थिइन् रे।
छ्या, फेरि त्यस्ताको घर किन जानु परेको होला रितालाई पनि?
रात दिन मधुको कारणले बसन्तीले आफ्नो घरको स्वास्नीलाई बिर्सिँदै गएको छ भन्ने कुरा त तपाईँलाई पनि त थाहा छ नि। बिचरी अति भएपछि के गरौँ त? एकचोटि मधुको घरमा गएर मधुलाई सम्झाउँछु भनेर गएकी होलिन् नि।
सकेसम्म त्यो केटीसँग न्यु नखोजे हुने। त्यो केटी पहिले नै मैले तिमीहरूलाई भन्दै आएको थिएँ नि, राम्री होइन, गतिली छैन भनेर। त्यही भएर रिता किन गएकी होलिन्? मलाई त कस्तो पिर पर्न थाल्यो। हेर त, अहिले झन् रिता गएर त्यस्तासँग दुश्मन मोल्न थाल्यो भने झन् के के हुने होला।
आ के हुने हो र? केही पनि हुन्न। बरु तपाईँ हामी भन्दा रिता धेरै हिम्मतिली रहेछिन्।
ल ल, अब जे जस्तो भए पनि बसन्तेले रितासँगै घरबार बसाले हुन्थ्यो के अरे?
खुब बसाए घर, घरमा त्यति राम्री लक्षणको श्रीमती हुँदा हुँदै अहिलेसम्म मधुलाई बिर्सिन सकेको होइन। जति बेला पनि लुकी लुकी त्यही मधुसित फोनमा बोल्दै ठिक्क छ त्यसलाई। अब यस्तो पाराले कुन दिन त्यसलाई रिताले छोडेर जान्छ अनि बल्ल थाहा पाउँछ त्यसले।
बिचरा बसन्तेले पनि के गरोस् त, मनमा एउटा हुँदाहुँदै पापीहरूले अर्कोसँग जबरजस्ती बिहे गरिदिए। एकपटक हामी पनि बसन्तेको ठाउँमा बसेर सोच्दाखेरि कति पीडा हुन्छ हुन्छ।
के गर्नु त, सिन्दुरभन्दा प्रेम ठुलो हुँदै होइन क्यारे।
भयो, अब यस्ता सबै कुरा छोडिदे। बसन्तेले अझै त्यस्तै व्यवहार गर्यो भने त्यसको मोबाइल सोबाइल फुटाइन्छु म, अनि बल्ल सबै कुरा ठिक हुन्छ।
मोबाइल त फुटाउनु होला तपाईँले, तर मधुले जरा गाडेर बसेको बसन्तेको मन त फुटाउनु सक्नुहुन्न नि।
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ।
ल ल बस्दै गर्नुहोस् है, म बेलुका आउँछु, शिशिरलाई भेटे भने पठाइदिन्छु।
हुन्छ जा।
रिता, रिता आउनु यता बस।
दाइ, उहाँ मेरो भाउजू हुनुहुन्छ हो?
अँ, तिम्रो भाउजू हो।
अनि किन नबोली भित्र जानु भएको होला त?
खै किन हो? पखै म भित्र गएर बोलाएर ल्याउँछु। रिता, तिमी यसरी किन रिसाएर बसेकी भन त?
भयो, अब तपाईँ मसित एक शब्द बोल्नु पर्दैन।
रिता,
चुप लाग्नुहोस्। भयो, अब धेरै लोकाचार पारेर बोल्न नखोज्नुहोस् मसित।
रिता, बाहिर बहिनी आएकी छिन्। तिमीले यसो गर्दाखेरि दाई भाउजू सम्झेर आएकी बहिनीले के सोच्लिन् अनि उनको मनमा के बित्ला एकचोटि सोच न तिमीले पनि।
जेसुकै सोचुन्, राम्रो सुन्नको लागि त पहिला तपाईँ राम्रो हुनु पर्यो नि।
कमसेकम बहिनी आएको बेलामा त यसरी नरिसाइदेऊ न।
तपाईँ आज फेरि त्यो मधुलाई भेटेर आउनुभयो होइन?
हो, मैले मधुलाई भेटेर आएको हुँ, किनकि मैले एकपटक जसरी भए पनि मधुसित भेट्नै पर्ने थियो र मैले बिहे गरेको कुरा सुनाउनै पर्ने थियो र आज मैले यी सबै कुराहरू सुनाएर पनि आइसकेको छु।
त्यसो हो भने अबदेखि यसरी तपाईँको मन दुईतिर घुमेको म हेर्न र सहन सक्दिनँ। अब तपाईँले कि मधुलाई बिर्सनुपर्छ, होइन भने मलाई बिर्सिनुहोस्।
रिता, तिमीले यो के भने कि?
मैले भनिसके त, यदि तपाईँले त्यो मधुलाई बिर्सिन सक्नुहुन्न भने मलाई छोडपत्र दिनु। अबदेखि यसरी आफ्नो लोग्नेले सधैँ बाहिरी केटीलाई माया गरेर बसेको हेर्न सक्दिनँ म, अनि सहन पनि सक्दिनँ अबदेखि।
मैले भनिसकेँ त, अहिले म मधुलाई भेटेर आएको हुँ। मधुलाई मैले बिहे गरेको बारेमा सबै कुरा भनिसकेको छु। यही कारणले गर्दाखेरि अब मधु पनि मसित बिस्तारै बिस्तारै टाढा भइहाल्छ। अनि तिमीले चाहिँ मसित एक्कासी यो छोडपत्र गर्ने कुरा कसरी गरे कि त अहिले?
मैले त तपाईँलाई मधुसितको सम्बन्ध राम्रो बनाउनको लागि मलाई छोडपत्र दिनुहोस् भनेकी हुँ, किनकि मलाई थाहा छ न त तपाईँले त्यो मधुलाई बिर्सिन सक्नुहुन्छ, न त त्यो मधुले तपाईँलाई बिर्सिन सक्छ। त्यसैले अबदेखि तपाईँहरूको यो पवित्र प्रेममा म तगारो बनेर बस्न चाहन्न। त्यही भएर मेरो बिन्ती छ, मसितको सम्बन्ध तोडेर त्यही मधुसितको सम्बन्धलाई राम्रो बनाउनुहोस् अनि मलाई छोडपत्र दिनुहोस् र त्यही मधुसितको जिन्दगी अगाडि बढाउनुहोस्।
रिता, तिमी पागल भएर मसित यस्तो कुरा गरे के हौ? कि तिमीलाई बौला कुकुरले टोक्यौ र?
हो, म पागल भएकी छु। किन थाहा छ? किनकि बिहेपछि एउटा नारीले आफ्नो श्रीमानबाट जुन कुरा सहन सक्दिन, तपाईँले बारम्बार त्यही कुरा गरिरहनु भएको छ।
रिता प्लिज, म मधुसित अब टाढा भइसकेको छु र मधुले पनि अब मलाई बिस्तारै बिस्तारै घृणा गर्न थालिसकेकी छे। त्यसैले तिमी ढुक्क भन, अब मेरो यो एउटा मन दोमन भएर दुवैतिर कहिल्यै पनि भौतारिने छैन। अबदेखि केवल मेरो मन तिमीतिर मात्रै हुनेछ अनि मेरो मनमा सधैँभरि तिमी मात्रै हुनेछौ, अरू कोही हुने छैन।
त्यसो हो भने मेरो टाउकोमा हात राखेर भन्नुहोस्, अबदेखि जिन्दगीभर त्यो मधुसँग फोनमा नि बोल्दिन, अनि भेट्दिन भनेर।
कसम खाने मान्छेहरूले त आफ्नो झुट लुकाउनका लागि त्यही कसमलाई हतियार बनाएका हुन्छन् रे। त्यसैले तिमीले मेरो विश्वास गर के, यसरी मलाई कसम खान बाध्य नगराऊ।
मलाई थाहा छ तपाईँले मलाई केही छिनलाई आश्वासन दिएर अनि आफू उम्किन खोज्दै हुनुहुन्छ, तर जति उम्किन खोजे पनि यो कुरालाई सधैँ मनमा राख्नुहोला। अबदेखि मधुसँग बोल्नु र भेट्नुभन्दा पहिले मेरो अगाडि डिभोर्स पेपर लिएर आउनुहोस्। बस मेरो भन्नु यति नै हो।
हुन्छ, अनि एउटा कुरा सोधौँ,
अँ भन्नुहोस् न।
आज तिमी मधुलाई भेट्न गएकी थियौ हो?
मेरो अगाडि त्यो पापिनीको नाम किन लिनुहुन्छ? मेरो जिन्दगी उजाडेर अनि आफ्नो जिन्दगी बनाउन खोज्ने त्यो घातिनीको नाम नलिनुहोस् भनेको होइन? भन्दा भन्दै पनि मेरै अगाडि त्यसको नाम किन लिनुहुन्छ?
रिता, अलि सुस्त बोल, बाहिर बहिनी छिन्। तिमी यसरी चिच्चै चिच्चै बोलेको बहिनीले सुनिन् भने उनले राम्रो मान्दिनन्।
तपाईँको कारण मेरो जिन्दगी मरुभूमि जस्तै उजाड हुन थालिसक्यो। अब पनि म चुप लागेर बसेँ भने मरुभूमि जस्तो बनेको मेरो जिन्दगी हावा हुरी र तुफान आएर उडाएर विलिन गराउन सक्छ। त्यसैले अब तपाईँले सुस्तो बोल भन्दैमा म सुस्तो बोल्न सक्दिनँ, म सुस्तो बोल्न सक्दिनँ, म सुस्तो बोल्न सक्दिनँ।
ठिक छ, बरु मलाई एकान्तमा लगेर पिट अनि मार र जे जे गर्नु छ गर, तर प्लिज बहिनीको अगाडि यसरी चिच्चै चिच्चै नकराऊ। सकेसम्म बहिनीको अगाडि खुसी भइदिने कोसिस गर र अर्को कुरामा तिमी ढुक्क बन। अब मैले मधुलाई जसरी पनि बिर्सिन्छु।
ठिक छ, तर अबदेखि मेरो जिन्दगीमा हिजोको जस्तो दिन कहिल्यै नआओस्। यदि त्यो दिन आयो भने सुरुमा मेरो अगाडि डिभोर्स पेपर ल्याएर अनि बाँकी कुरा गर्नुहोला।
हस्, आउ जाम बाहिर।
हिँड्नुहोस्।
ए साँच्चै, अनि काकी कहाँ जानुभयो त? मेरो मतलब हाम्री ठुली भाउजू के?
तपाईँकी ठुली भाउजू आफ्नै घरतिर जानुभयो।
छ्या, मेरो जिन्दगीमा मात्र यसरी किन अप्ठ्यारो परेको होला त भगवान।
भगवान पुकारेर सबै कुरा माथिबाटै आउने होइन। पहिला आफ्नो व्यवहार सुधार्नुहोस् अनि सबै कुरा बिस्तारै बिस्तारै आफै मिल्दै जान्छ। तपाईँ फुर्सदिलो भएर केटी भेट्न जाने अनि तपाईँको भाउजू मरिमरि तपाईँको घर सम्हालेर बस्न भ्याउनु भएन अनि सक्नु भएन त्यसरी मरिहत्ते गरेर तपाईँको घर सम्हाल्दिन, त्यसैले जानुभएको हो। अब बुझ्नुभयो?
साँच्चै म यहाँ आएर बसेको बसन्ते दाई र भाउजूलाई ठिक लागेको रहेनछ। भाउजूले मलाई देख्ने बित्तिकै केही नबोली रिसाउँदै भित्र जानुभयो। बसन्ते दाई पनि मलाई बाहिर एक्लै छोडेर यत्तिकै भित्र गएको मान्छे अझै आउनु भएन। अब यो पाराले मेरो कारण दाई भाउजूको सम्बन्धमा दरार आउन सक्छ। त्यसैले अब म यहाँ धेरै बेर बस्न हुँदैन, जान्छु।
आउ जाम बाहिर। रिता, बहिनी त छैन नि त, कहाँ गइन् होला?
मलाई के थाहा त, बहिनीलाई एक्लै बाहिर राखेर हामी दुईजना भित्र बसेको भएर मनमा नरमाइलो लागेर बाहिर कतै जानुभयो कि?
छ्या, यो सब तिम्रै कारणले भएको हो के?
हो, सबै मेरै कारणले भएको, सबै कुराको दोषी मै हुँ। भयो अब त।
सुस्त बोल, तिमीले यस्तै गरी चर्को बोलेको भएर बहिनी यसरी हिँडेकी हुन्। कहाँ गइन् होला त?
हे भगवान, मलाई मात्रै किन यति धेरै पीडा दिन्छौ? कहाँ गयो होला फेरि?
ओहो बहिनी, तिमी त यतै आएकी रहेछौ त। अनि बुवा आमा पनि आउनु भएको छ हो?
नाइ, आउनु भएको छैन, म मात्र आएकी हुँ।
बहिनी, तिम्रो आँखामा आँसु कसरी नि?
खै भर्खरै आँखामा घुर परेको थियो, त्यसैले होला नि।
ए, अनि कताबाट आयो त अहिले?
म बसन्ते दाईको घरबाट आएकी हुँ शिशिर दाई।
म पनि ठ्याक्कै उतै आउँदै थिएँ के रे। अनि तिमी कति बेला आएकी नि बसन्त दाईको घरतिर?
म त अघि नै आएकी हुँ, तर बसन्ते दाईको घरमा बस्न खासै मन लागेन, त्यसैले हिँडेकी।
ल किन बहिनी, बसन्ते दाईले तिमीलाई केही नराम्रो त भनेनन् नि?
भन्न त त्यस्तो नराम्रो केही भन्नु भएन, तर खै किन हो किन म त्यहाँ गएर बसेको दाइ भाउजू दुवैलाई मन नपरे जस्तो लाग्यो। भाउजू त मसित बोल्दै बोल्नु भएन के रे, दाइ पनि एकैछिनमा मलाई बाहिर एक्लै छोडेर भित्र जानुभएको थियो, त्यसपछि बाहिर आउँदै आउनु भएन। यति भएपछि मलाई त कस्तो नरमाइलो लाग्यो दाइ, त्यसैले हिँडेकी।
छ्या, कस्तो पापी होला नि त। चिन्ता नगर बहिनी, तिम्रो शिशिर दाई छँदैछ त, हिँड बरु हाम्रै घरतिर जाऊँ।
भयो दाइ, अब म घरतिरै जान्छु।
दाईहरूको मायाले दाईहरूलाई भेट्न आयो, तर राम्रोसँग भेट्न नपाउँदै जान्छु नभन बहिनी।
शिशिर दाइ, खासमा म यहाँ धेरै दिन बस्यो भने मेरो कारणले बसन्ती दाइ र भाउजूको सम्बन्धमा दरार आउन सक्छ, किनकि मलाई लाग्छ म यहाँ आएर बसेको रिता भाउजूलाई पटक्कै मन परेको छैन।
छ्या, किन यस्तो भने कि के तिमीले?
किनकि भाउजू मसित नबोलिकन भित्र गएपछि बसन्ती दाई भित्र गएर यति बेला पनि भाउजूसँग झगडा गरिराख्नु भएको छ।
तिम्रो कारणले झगडा भएको होइन होला नि त?
खै मलाई त त्यस्तै लाग्यो, अनि मलाई साह्रै नरमाइलो लागेर हिँडेकी हुँ।
नराम्रो मान्नु पर्दैन बहिनी तिमीले, बरु हिँड, तिमी र म सँगै बसन्त दाईको घरमा जाउँ एकपटक, अनि सबै कुरा बुझेर फेरि हाम्रो घरतिर फर्किम्ला। यसरी चिन्ता गरेर हुन्छ त? हिँड।
मधु, अब तिमीले यसरी विगतलाई सम्झेर आफ्नो मनलाई पीडा दिने काम नगर। जसरी भए पनि आफूले आफूलाई बलियो बनाउने कोसिस गर र जसरी पनि तिमीले आफ्नो मनलाई बलियो बनाउनु पर्छ। तिमी बस्दै गर है, घरमा चिनी सकिएको रहेछ, म अलि तल बजारसम्म गएर चिनी लिएर आउँछु।
हुन्छ।
ल ल, केही कुराको चिन्ता नगर है, फेरि म उत्तिखेर आइहाल्छु।
एक दिन तिमी मेरो यादमा छटपटिँदा त्यति बेला म तिम्रो साथमा नहुन सक्छु। त्यसैले मैले भनेको मान्छेौ भने हामी अहिले तुरुन्तै भागेर मन्दिरमा गएर सिन्दुर पोतै गरौँ, नत्र पछि पछि भनेर भाका सार्दै जाँदा धेरै ढिला भइसकेको हुनेछ। त्यसैले आज मैले भनेको बेलामा तिमीले बिहे गर्न मानिनौ भने पछि तिमीले चाहेको बेलामा आजको दिन जस्तो नआउन सक्छ। त्यसैले मैले भनेको मान, जसरी भए पनि हामी मन्दिरमा गएर सिन्दुर पोतै गरौँ।
मधु, यो तिमीले के गरे कि?
तिमी पाजीहरू कोही नबोल मसित। तिमीहरूले होइन म र बसन्तेलाई छुटाउन खोजेको अनि अनेक कोसिस गरेको, अब त तिमीहरू सफल भयो। खसी काटेर खाऊ पापी हो।
मधु, आफूले आफूलाई सम्हाल्ने कोसिस गर। अब तिमीले जति कोसिस गरे पनि बसन्ते तिम्रो हुन सक्दैन। यो कुरा मैले तिमीलाई धेरै समय अगाडिदेखि भन्दै आएको छु। त्यति बेला तिमीले मेरो कुरालाई विश्वास गरेर बिस्तारै बसन्तेसँग टाढा हुँदै गएको भए आज यो दिन आउने थिएन।
अब मेरो नजिक आएर मलाई यसरी सम्झाउने कोसिस नगर। मलाई त झन् तेरो अनुहार देखेर झनै प्रेसर हाई भयो। त्यसैले त खुरुक्क यहाँबाट जा के, त खुरुक्क यहाँबाट जा भनेको सुनेनस्?
तिमीलाई यो अवस्थामा मैले एक्लै छोडेर कसरी जाउँ मधु? घरमा पनि कोही रहेन रहेछन्।
जाने भए जा, नत्र चिच्याइदिन्छु। सुनिनस्? ग्वार ग्वार, मलाई इन्द्रले समायो। कोही छ मेरो आवाज सुन्ने? कोही छ मलाई सुन्ने?
मधु, तैँले यो के गरे कि?
मैले जे गरे पनि तपाईँलाई के मतलब? तपाईँ पनि अहिले त मेरो दुश्मन जस्तै बन्नु भएको छ हैन?
छोरी, त बसन्तीको मायामा यति धेरै पागल हुन्छस् भनेर मैले सोचेको पनि थिएन।
बसन्ते? को बसन्ते? कस्तो बसन्ते? तपाईँले पनि बसन्तेलाई चिन्नुहुन्छ र? मैले सोचेको थिएँ बसन्तेलाई त तपाईँले बिर्सिसक्नुभयो भनेर।
छोरी, त्यसो नभन्। तेरो खुसीको लागि मेरो हजारौँ सपना मारेर म यहाँ आएर बसेको छु। अब अर्कैको भइसकेको मान्छेलाई सम्झेर आफूलाई आफूले किन यसरी सजाय दिन्छस्?
को अर्कैको भएर? सायद तपाईँले बसन्तीको कुरा गर्नुभएको होला हैन?
अँ
त्यस्तो होइन, बसन्ते मेरो मनमा बसेको छ। जबसम्म बसन्ते मेरो मनबाट डेढा सारेर अरूको मनमा बस्न जाँदैन तबसम्म बसन्ते मेरै हो र सधैँभरि मेरै हुनेछ।
ठिक छ, बसन्ती तेरै हो छोरी। अब आफूले आफूलाई सम्हाल्ने कोसिस गर।
हस्, चिन्ता नगर्नुहोस् बुवा, म ठिक छु। बसन्ते धोकेबाज होइन, उसलाई कसैले धोकेबाज बनाएको हो। बिचरालाई पनि आफ्नो मनबाट मलाई हटाउन कति गाह्रो भएको होला। त्यसपछि ऊ पनि म जस्तै कति रुँदो, कति रिसाउँदो हो अनि कति कराउँदो हो। त्यति बेला सबैले उसलाई गाली गरेका होलान्। हिजो अस्ति त म आफैले फोन गरेर चिन्ता नगर्नुहोस्, तपाईँको साथमा म छु भन्थे, तर आजबाट त त्यसरी फोन गरेर तपाईँको साथमा म छु भन्ने अधिकारले पनि बिदा मागिसकेको छ।
तैँले मात्रै चिन्ता गरेर के गर्छस्, जो मान्छेलाई तेरो वास्तै छैन र यति बेर ऊ कसैसँग खुसी भएर रमाइरहेको होला।
म कसरी रमाउनु? रमाउनको लागि त मन प्रफुल्ल हुनु पर्दो रहेछ, तर अह, जति कोसिस गरे पनि मन खुल्नै मानेको छैन।
यसो गरिस् भने रिताको के हालत हुन्छ? आफ्नो बारेमा नसोचे पनि अलिकति अब अरूको बारेमा सोच्ने गर के। हेर त, अहिले दाईहरूको मायाले बहिनी पनि यतै आएकी छिन्।
बेलामा तेरो यस्तो अवस्था देखेपछि बहिनीको मनले पनि के सोच्छ होला?
जे जे सोच्न पर्ने हो बहिनीले सबै सोचिसकिन्। हेर्नुहोस् त, आज रिता मसित भित्र बसेर बेसरी कराउँदै थिइन्। सायद त्यही कराएको देख्न नसकेर अनि उनलाई नरमाइलो लागेर नराम्रो लागेर होला बहिनी त यत्तिकै हिँडिछिन्।
छ्या, तिमीहरू पनि के भएको हो के भएको, अलिकति बेबारिक हुन सिकौ न। यो पाराले तिमीहरूको घर कसरी बस्छ?
खै कसरी हो कसरी, आज त रिताले मसित छोडपत्रसम्म माग्न भ्याइन्। हेर्नुहोस् न,
के कुरामा नि?
त्यही मधुको कुरामा के।
अनि तैँले यस्तो हुँदासम्म किन अझै पनि मधु मधु भन्छस् त? धेरै ख्याल राख, एकपटक घर बिग्रियो भने अर्को पटक बसाल्न निकै गाह्रो हुन्छ नि।
यो सबै कुरा ख्याल राखेर त मैले मधुलाई भेटेर अब मेरो बिहे भइसक्यो, मसित फोनमा बोल्दाखेरि अलि लिमिटमा कुरा गर्ने गर भनिसकेँ नि।
अनि के भनिन् त मधुले?
बेसरी रुँदै थिइन् के रे। त्यत्तिकैमा मैले ज्ञानुको साथमा छोडेर हिँडिहालेँ। सायद बिचरी यति बेला त पागल भएकी छिन् होला।
भनेपछि तँलाई अझै पनि मधुको माया लाग्छ हो?
माया त लागिहाल्छ नि, एकपटक माया गरेको मान्छेलाई जिन्दगीभरि भुल्न नसक्ने यही मान्छेको जात हो। अझै मधु त मेरो घरमा धेरै समयसम्म बुहारी जस्तै बनेर बसेकी थिइन्।
के गर्छस् त, समयले तिमीहरूलाई छुटाएर खोलाको वारिपारी जस्तो दुई किनारा बनायो। अब आफ्नो जिन्दगी सजिलो बनाउनु छ भने रितासित नजिक हुन सिक अनि उनलाई माया गर्ने कोसिस गर।
खै कसरी नजिक हुने कसरी नजिक हुने, जति बेला पनि मसित झर्केर बोल्न थाल्छिन् अनि ठुस्स परेर बस्छिन्।
हेर बसन्ते, खासमा छोरी मान्छे मायाको निकै भोगी हुन्छन्। अझै कसैले उनीहरूको केही कुरामा ख्याल राखेको देख्यो भने त उनीहरू निकै खुसी हुन्छन्। त्यसैले रितालाई माया गर, उनको ख्याल राख। त्यसपछि रिता आफै तँसँग नजिक हुनेछ अनि कहिले रिसाउने छैन।
हस्, मैले कोसिस गरौँला नि त। अनि बहिनी यही बाटो कतै गएको त तपाईँले देख्नु भएन नि?
नाइ देखिन, सायद हाम्रो घरतिर गएकी होलिन्।
खै हामी दाइ भाउजूभित्र बेसरी कराएको सुनेर अनि झगडा गरेको सुनेर नरमाइलो लागेर हिँडेकी थिइन् होला।
नराम्रो त लागिहाल्छ नि, दाइ भाउजू भनेर यहाँसम्म आएको मान्छेसँग नबोल्ने अनि आफू आफूमा झगडा गरिसकेपछि।
हुन्छ नि त, म एकपटक तपाईँको घर पुगेर आउँछु, अनि तपाईँ पनि छिट्टो छिट्टो गरेर आउनु होला है।
ल ल, म भारी पुर्याएर आउँछु, तँ जाँदै गर।
हस्।
रिता भाउजू, बसन्त दाइ खोइ त?
तपाईँको दाइ त बहिनी कता गएछ भनेर पिरमान्दै खोज्दै जानु भएको छ बाटोतिर। अनि नानी, तपाईँ चाहिँ कहाँ जानुभएको थियो नि? यत्तिकै केही नभनी जानु हुन्थेन नि तपाईँ पनि।
अनि तपाईँहरू भित्र बसेर किन झगडा गर्नुभएको त? त्यस्तो झगडा देख्दाखेरि बहिनीलाई नराम्रो लाग्दैन?
कहिलेकाहीँ बुढाबुढीमा सानोतिनो ठ्याकठ्याक ठुकठुक त परिहाल्छ नि बाबु। अनि नानी आउनुहोस् यता बस्नुहोस्, म चिया पकाउँछु अनि खाम्ला।
चिया अघि नै बसन्ते दाईले बनाएर खाइसक्यौँ भाउजू। बरु बसन्ते दाई कता जानुभयो, जाम न बोलाउन।
पर्दैन बोलाउन जान, एकछिनमा आफै आइहाल्नुहुन्छ नि। बरु मलाई त हजुर आउनुभएको भएर साह्रै खुसी लाग्यो। आजसम्म यो घरमा आएदेखि एक्लै भएकी थिएँ, आज बल्ल तपाईँलाई साथी पाएकी छु।
ल ल बहिनी, बस्दै गर, म बसन्त दाइलाई बोलाउन जान्छु।
हस् दाई।
आउनुहोस् नानी, यता बसौँ।
अनि हजुरको माइती नि?
मेरो माइती त सहरमा हो नानी। अनि घरतिर बुवा आमा सन्चै हुनुहुन्छ नि?
सबै सन्चै हुनुहुन्छ। मेरो चाहिँ केही समयको लागि कलेज बिदा भएर म यता आएँ।
ठिक छ नि त, बरु अबदेखि यतैबाट कलेज जाने आउने गरे पनि त हुन्छ नि।
हुन त हुन्थ्यो के रे, हेरौँ सबै कुरा भने जस्तो भयो भने त्यस्तै गरौँला नि त।
हुन्छ। अनि भोक लागेको होला, बस्दै गर्नुहोस्, म खाजा बनाउँछु।
मलाई पाहुना मानेर हजुरले यस्तो भन्नुभएको हो?
आज पहिलो पटक मेरो घरमा आउनुभएको छ, त्यसैले आजको दिन हजुर मेरो लागि पाहुना जस्तै हो।
आज एक दिनको लागि तपाईँले मलाई पाहुना सोच्न पाउनुहुन्न। म पनि तपाईँकै घर परिवारभित्रको सदस्य हुँ। आजसम्म हामीलाई समयले छुट्याएर टाढा टाढा राखेको थियो, तर भगवानको कृपाले हामीलाई फेरि एक बनायो। अब हाम्रो यो एकता सधैँभरि कायम रहिरहोस्, मैले भगवानलाई यही प्रार्थना गरेकी छु।
कति धेरै बुझाकी हुनुहुँदो रहेछ तपाईँ, मलाई त साह्रै खुसी लाग्यो।
रिसाउनुहुन्न भने एउटा कुरा सोधौँ?
सोध्नुहोस् न, म किन रिसाउने हो र?
अघि नै बसन्ते दाई र तपाईँभित्र किन झगडा गर्नुभएको नि?
बेला बेलामा तपाईँको दाइले अलि कुरा बुझ्नुहुन्न, त्यही भएर कहिलेकाहीँ यसो सम्झाउने गर्छु, तर त्यो हाम्रो झगडा होइन नि।
तपाईँहरूको मेरै कारणले झगडा भएको हो कि भनेर मलाई त कस्तो नरमाइलो लागेको थियो।
किन हिँड्नु भएको त? आफ्नो परिवारभित्र झगडा हुँदा त छुट्याउन मिलाउन पो आउने हो त, अनि तपाईँले नरमाइलो मानेर यत्तिकै हिँड्नुहुन्थ्यो त?
भयो नि त, अब मैले बल्ल बुझेँ, मेरी भाउजू पनि आमाभन्दा कम्की रहेनछिन्।
भाउजूभित्र आमाको सेखापछि अर्को आमाको रूप हुन्छ अरे नानी, त्यसैले अब मलाई पनि आफ्नै आमा सम्झेर ढुक्क भएर बस्नुहोस्।
हस्, बरु घरमा केही काम छ कि? हिँड्नुहोस्, दुवैजना मिलेर गरौँ।
हस् आउनुहोस्, पहिला खाजा बनाएर खाउँ, अनि त्यसपछि के गर्ने हो सल्लाह गरौँला।
हुन्छ, हिँड्नुहोस् न त।
हस् आउनुहोस्।
सहरिया